निकै महत्त्वपूर्ण कार्यक्रम हो यो। मलाई यहाँ बस्दा बस्दै के अनुभूति भयो भने राष्ट्रपतिज्यू स्वयं यो कार्यक्रममा उपस्थित भएर यो सम्मान समर्पण गर्ने भनेपछि पुष्पलालले, श्रद्धेय पुष्पलालले एउटा राष्ट्रिय सम्मान प्राप्त गर्नुभएको कोणबाट पनि हामीले सम्झिनुपर्छ र यो निरन्तर चलिरहन्छ। हाम्रो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा आफ्नो नियमित कार्यक्रमको रूपमा निरन्तर अगाडि बढाइरहन्छ। यसको अर्थ हामी अनन्तकालसम्म पुष्पलाललाई सम्झिरहन्छौँ, उहाँको सत्कर्मलाई सम्झिरहन्छौँ, उहाँले देखाएको बाटोलाई सम्झिरहन्छौँ, नयाँ पुस्तालाई पनि यो कुरा हामी हस्तान्तरण गर्छौँ। र विभिन्न विधाहरू, तिनवटा विधामा हामीले सम्मान गर्नुको अर्थ उहाँलाई केन्द्र मानेर, पुष्पलालको विचारलाई केन्द्र मानेर लेख्नेहरू, पुष्पलालको विचारलाई केन्द्र मानेर आफ्नो सैद्धान्तिक वैचारिक साधना गर्नेहरू पुरस्कृत हुन्छन् भनेर नयाँ पुस्तालाई पनि हामी देखाउन चाहन्छौँ भन्ने कुराको सङ्केत हो। मलाई यहाँ बस्दा बस्दै के अनुभूति भयो भने यो कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा पनि हुने र यहाँ नयाँ पुस्ता पनि समाहित हुने खालको प्रबन्ध आगामी दिनमा हामीले कार्यक्रमको ढाँचा सोच्नुपर्छ जस्तो लाग्यो मलाई। किनभने हामी निश्चित मान्छेले पुष्पलालका बारेमा यसै पनि हामी थाहा पाउँछौँ, हामी उहाँप्रति यसै पनि नतमस्तक छौँ, श्रद्धा राख्छौँ। तर नयाँ पुस्तामा यो पुष्पलालको योगदानलाई पुस्ता हस्तान्तरण गर्नुपर्ने दायित्व पनि हाम्रै हो। त्यसैले यो पनि मिलाउनुपर्छ भन्ने लाग्यो मलाई। यस्तै कार्यक्रम बीपीको सन्दर्भमा पनि हामी गर्छौँ। यो उहाँहरूको जन्म जयन्तीका बेलामा हुन्छ कि स्मृति दिवसका अवसरमा हुन्छ कि त्यो मेसोमा मिलाइयो भने यसले अझ व्यापकता पाउँछ भन्ने सन्दर्भमा पनि यसलाई मिलान गर्ने, यो कतिपय सरकारी कामको कारणले गर्दा 81को पुरस्कार अहिले दिँदैछौँ, कतिपय आर्थिक प्रबन्धहरू, आर्थिक प्रणाली, यो सबै कुराले हामीलाई केही जटिलता गर्दो रहेछ। तर यसलाई हामीले रचनात्मक ढङ्गले सोचेर, सृजनशील ढङ्गले सोचेर जुन बेला पुष्पलालका नाममा देशैले बोलिरहेको हुन्छ, देशै जागेर उठेको हुन्छ, त्यो बेलामा हामीले यो पुरस्कार सम्मान कार्यक्रम राखिदियौँ भने त्यसले थप यसमा चाहिँ सुनमाथि सुगन्ध हुन्छ भन्ने पनि आगामी दिनमा मेसो मिलाउनमा हामी प्रयत्नरत रहनेछौँ। र तिनजना व्यक्तित्वको बारेमा यहाँ हामीले पुस्तिका नै प्रकाशन भएको छ, अघि डाक्टर साहबले भनी पनि सक्नुभयो। तिनजना हामी जान्दछौँ, हामीहरूले राम्रो गरी थाहा पाउँछौँ, उहाँहरूले निकै ठुलो यात्रा पार गर्नुभएको छ। मैले उमेर हेरेँ, दुईजना 2003 सालमा जन्मिनु भएको रहेछ, शान्ता दिदी र राममणि पोखरेलज्यू 3 सालमा, करिब करिब अब 80को आसपासमा हुनुहुन्छ। त्यसै गरी हाम्रो मेदिनी प्रसाद सेडाई चाहिँ अलि पछि 2019 सालको, हामीभन्दा 10-11 वर्ष मात्रै जेठो हुनुहुँदो रहेछ। र हामीले यो विधा हेरेर वास्तवमा यो सम्मानित गरेका हौँ। यो विधामा तपाईँहरूले पुर्याउनु भएको योगदान यो राष्ट्रले सम्मान गर्नुपर्ने, राष्ट्रले रिकग्नाइज गर्नुपर्ने हो भनेरै हामीले सम्मान गरेका हौँ। विशेष गरी उहाँहरूको अझ यो यात्रा, लेखनको, चिन्तनको, मननको यात्रा, सैद्धान्तिक वैचारिक एउटा धरातल निर्माण गर्ने यात्रा अझ सफलतापूर्वक अगाडि बढोस्, अझ परिष्कृत ढङ्गले अगाडि बढोस्, यहाँहरूले अझ योगदान गर्न सक्नुहोस्। म त्यसका लागि उहाँहरूलाई बधाईका साथमा शुभकामना पनि दिन चाहन्छु। र पुष्पलालले देखाउनु भएको बाटो वास्तवमै सार्थक छ, अहिले सान्दर्भिक छ। बीपी कोइराला र उहाँका बीचमा पटक पटक छलफल भएको हामी पढ्ने गर्छौँ इतिहासको पानाबाट। सम्माननीय राष्ट्रपतिज्यू स्वयं त त्यसको जानकार पनि हुनुहुन्छ, शान्ता दिदी लगायतका व्यक्तित्वहरू जानकार हुनुहुन्छ जो त्यो बेला बनारसै पुग्नु भएको थियो, त्यो सङ्घर्षमा सँगै रहनुहुन्थ्यो। उहाँहरूले चाहिँ सिधै लाइभ अनुभव गर्नुभएको छ, हामीले पढेर थाहा पाएका छौँ। बीपी कोइरालाले बेला बेलामा म राजनीतिक कार्यक्रम लेख्छु, तपाईँ आर्थिक कार्यक्रम लेख्नुहोस्, अनि वाम लोकतान्त्रिक सहकार्य सम्भव भइहाल्छ नि भनेर पुष्पलाललाई पटक पटक उहाँले भनेको, पुष्पलाल र उहाँका बीचमा निकै ठुलो छलफल बहस भएको, दुईटा अलग अलग राजनीतिक धारमा यात्रामा भए पनि दुईजनाका बीचमा बडो प्रगाढ मित्रता भएको, दुईजनाका बीचमा चाहिँ आत्मीयता भएको, कुनै औपचारिक आत्मीयता होइन कि भित्रैदेखिको आत्मीयता भएको यी विषयहरू हामी पढ्न पाउँछौँ। र वास्तवमै नेपालमा वाम आन्दोलनमा रहनुभएकाहरू र लोकतान्त्रिक आन्दोलनमा रहेकाहरूका बीचमा सहकार्य भएरै पटक पटक हामीले सफलता प्राप्त गरेका छौँ। 46 सालको जनआन्दोलनको कुरा गरौँ, 62-63को आन्दोलनको कुरा गरौँ, अथवा यो पछिल्लो संविधान जुन हामीले बनाएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यो संविधान निर्माणको सन्दर्भको कुरा गरौँ, अथवा अहिलेको संविधानले देखाएको बाटो, त्यो भनेको लोक कल्याणकारी राज्य स्थापनाको बाटो, लोकतान्त्रिक समाजवादतिर अगाडि बढ्ने बाटो। सायद लोकतन्त्रको कुरा बीपी कोइरालाले बढी चर्चा गर्नुभयो होला, समाजवादको कुरा पुष्पलालले बढी चर्चा गर्नुभयो होला, तर लोकतान्त्रिक समाजवादको बाटोमा हाम्रो संविधान छ, हामी छौँ। र अहिले पनि अब पछिल्लो दिनमा यो लोकतान्त्रिक वाम लोकतान्त्रिक शक्ति एक ठाउँमा नआइकन राजनीतिक परिवर्तनको कुरा मात्रै होइन कि समृद्धिको यात्रा पनि सम्भव हुँदैन, विकासको यात्रा पनि सम्भव हुँदैन, राजनीतिक स्थिरताको यात्रा पनि सम्भव हुँदैन भनेरै यो पछिल्लो गठबन्धन निर्माण भएको छ। र यो गठबन्धनको सरकारले निष्ठापूर्वक यही लोकतान्त्रिक समाजवादको यात्रामा आफूलाई अगाडि बढाउन चेष्टा गरिरहेको छ। यसलाई पनि मलजल गर्ने, यसलाई पनि पृष्ठपोषण गर्ने, गठबन्धनलाई होइन कि समृद्धिको यात्रालाई, लोकतान्त्रिक समाजवादको यात्रालाई पृष्ठपोषण गर्ने काममा पनि यस्तो विद्वान व्यक्तित्वहरू लाग्नुहुन्छ भन्ने म ठान्छु। विशेष गरी अहिले अलि अस्वाभाविक ढङ्गले निराशा सम्प्रेषण गर्ने काम पनि भइरहेका छन्। हो, निराशा हुनुपर्ने, आलोचना गर्नुपर्ने, आलोचनात्मक चेत राख्नुपर्ने लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। तर निराशाको यति धेरै खेती गर्नु भएन कि केही पनि हुँदैन, यो देशमा केही पनि हुँदैन भनेर हामी प्रौढहरूले नै नयाँ पुस्तालाई यो विषय सम्प्रेषण गरिदिँदा नयाँ पुस्ता त पलायनको बाटोमा गइरहेको छ। योग्य मान्छेहरू देशभित्र राख्न नसकिने हो कि भन्ने वातावरण बन्दै गएको छ। त्यसैले हरेक देशले, हरेक समाजले र हरेक व्यक्तिले आरोह अवरोह बेहोर्नुपर्छ, सुख दुःख बेहोर्नुपर्छ, सफलता असफलता बेहोर्नुपर्छ। आशा निराशाहरू यो तरङ्गहरू हुन्, मन मस्तिष्कका तरङ्गहरू हुन्। तर हामी एक दिन गन्तव्यमा पुग्छौँ, हामी लक्ष्यमा पुग्छौँ। हामी लक्ष्यमा पुग्नै नसक्ने गरी ढलेका छैनौँ, देश ढलेको छैन, देशभित्र कुनै युद्ध छैन, देशभित्र कुनै भोकमरी छैन, कुनै त्यस्तो अनिकाल छैन, देख्दा कहाली लाग्दो कुनै अवस्था छैन। भएको अवस्थामा अलिकति सुधार गऱ्यौँ, यसमा अलिकति हामीले चाहिँ रङरोगन गऱ्यौँ, अलिकति निष्ठा हामीले देखायौँ, अलिकति इमान देखायौँ भनेदेखि हामीले यो देशलाई गन्तव्यमा पुर्याउनु सक्छौँ भन्ने कुराको आशा सञ्चार गर्नु पनि हाम्रो विज्ञहरूको, साहित्यकारहरूको, लेखकहरूको कर्तव्य हो भन्ने लाग्छ। किनभने त्यो अन्धकार समयमा बीपी कोइरालाले प्रजातन्त्रको परिकल्पना गर्नुभयो, जुन बेला जहानिया राणा शासन थियो। पुष्पलालले त्यो अन्धकारमा, चारैतिर अन्धकार थियो, तर पनि उहाँले एउटा उज्यालो देख्नुभयो, उज्यालो देखाउनुभयो, त्यतापट्टि दृष्टिगोचर गर्नुभयो। त्यसैले त हामी यहाँ आइपुग्यौँ। हाम्रो पुस्ताले त्यो अन्धकारलाई चिर्ने नेताहरूको बारेमा हामी उहाँहरूको नेतृत्व, उहाँहरूको अगुवाईलाई स्वीकार गर्ने, तर अहिले चौतर्फी अन्धकार छ भनेर केही पनि हुँदैन भन्ने मान्यता, भाष्य स्थापित गर्ने काम गर्नु हुँदैन। त्यो राणा शासनको त्यो बेलाबाट त हामी यहाँ आयौँ भने हाम्रो यो शासन पद्धतिबाट हामी अगाडि बढ्छौँ। हामीले राजनीतिक अधिकारलाई पनि उन्नत ढङ्गले आगामी दिनमा प्रयोग गर्छौँ, आर्थिक सामाजिक अधिकारलाई पनि प्रयोग गर्छौँ भन्ने बाटोबाट हामीले जति धेरै एडभोकेसी गर्न सकियो, आशा सञ्चार गर्न सकियो, त्यति नै पुष्पलाल, बीपी कोइरालाहरूका प्रति श्रद्धाञ्जली, सम्मान पनि हुन्छ भन्ने ठान्छु म। यति कुरा उल्लेख गर्दै सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबै उपस्थित महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। पुरस्कृतहरूलाई बधाई तथा थप लेखनका लागि, थप सृजनशीलताका लागि शुभकामना दिन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
गोर्खामै चलाउन सक्ने सम्भावना पनि छ, तर त्यहाँभन्दा अलिकति मार्केट आजको दिनमा कुन ठाउँमा बढी छ, जहाँ ट्रान्सपोर्टेसनको धेरै कुराहरू छ। तपाईँलाई अब यसमा भन्दा पनि धेरै कुरा स्टडी छ, अब फ्रीमा हरेक कुरा बाँड्न गाह्रै हुन्छ।